कृषक साथीहरूले कसरी कसरी बिरुवा लगाउनु भयो त भनेर म निरीक्षण गर्न आएको थिएँ। र यहाँ आउँदाखेरि पनि बिरुवाहरू कोही कोही बिरुवाहरू चाहिँ अब मरिसकेछन् ढाड पुरेर। अब कोही कोही बिरुवाहरू अलिकति ढाड नपुरिएको, जस्तो यो बिरुवा भयो, यो एकदम स्वस्थ छ, किनभने यो जरो मात्रै टेकिएको छ र यो पनि जरो मात्रै टेकिएको छ। र अरू बिरुवाहरू उहाँले जुन जुन चाहिँ पुरिदिनु भयो त्यो ढाड कुहिएर अलिकति असर देखिएको हामीले यहाँ देख्न पायौँ। र यसरी बिरुवाहरू रोप्दाखेरि होइन, जुन यो बिरुवा देख्नुभयो नि हजुरहरूले, यस्तो यो बिरुवा भयो, यो बिरुवा भयो, यसरी अब यसरी रोप्दाखेरि उहाँले चाहिँ अब यसलाई चाहिँ यसो जरो मात्रै पुर्नुभयो, यो बिरुवा सबैभन्दा ठुलो र राम्रो भयो। त्यो अरू बिरुवाहरू उहाँले ढाड पुरिदिनु भयो, ती बिरुवाहरूको त्यो काण्डहरू चाहिँ माटोमा रहेको फङ्गस र त्यो चिसोले अनि त्यसपछि त्यहाँ भएका कीटाणुले खाइदियो, त्यसपछि त्यो बढ्न गाह्रो मान्यो। किन भन्दाखेरि यहाँ हेर्नुहोस्, यो सबै यसको बिचरा यो खाइदियो, यत्रो पुरिदिनु भयो उहाँले, हेर्नु त, ल हेर्नुहोस्, यत्रो पुरिदिइसकेपछि के भयो त भन्दाखेरि उहाँले यति मात्रै गर्नुहुन्थ्यो भने यो भाग यसको खान पाउँथेन। त्यसपछि यसले राम्रोसँग माटोमा भएको पानी तत्त्व खाद्यान्न लान्थ्यो र बिरुवा दरिन्थ्यो। त्यही उदाहरण हजुरहरूले यसमा देख्न सक्नुहुन्छ, यो बिरुवामा अब एउटै यो बिरुवा, तर यो बिरुवा हेर्नु त कस्तो स्वस्थ छ, किनकि यसको जरोभन्दा माथि हामीले पुरेनौँ होइन। अनि यसरी तपाईँको यो बर्सातको समयमा थोरै ध्यान दिनुपर्ने कारण त्यही हो। अलिकति हामीले चाहिँ ठुलो बनाउँछौँ, अलिकति माथिसम्म पुर्छौँ भन्दा झन् सानो भयो। त्यस कारणले हामीले त्यो एकदमै मिलाउनु पर्ने हुन्छ। र पानी तालिने भागहरू यो अरू त सबै लगाएको तरिका सबै ठिक छ, तर उहाँले बढी काण्ड पुर्नाले यहाँ पनि समस्या देखियो। यसरी तपाईँहरूले काण्ड बढी पुरेर नलाउनु होला। म त अगाडि आएँ, ल हेर्नुहोस् त, उहाँले यो यसरी पुरै पुरिदिनु भयो अनि यहाँको यो खाइदियो, यसरी खाइदियो। यसरी अलि धेरै पुर्न भन, तर यो चाहिँ अब चाहिँ सर्न सर्न सक्यो, अब फेरि मर्दैन, किन माथिबाट पनि यसले जरो हालिसक्यो। अब सरेको र यत्तिको अलिकति हरियो भएको फेरि यो छिटो नै आउँछ। तर सबभन्दा राम्रो रोप्ने तरिका भनेको यो तरिकाले रोप्नुभयो भने ढलेको बिरुवा पनि आफै मिलाएर उठ्छ। पछि गोड्दाखेरि हामीले अलिअलि उकेर लाउन केही फरक पर्दैन। डाइरेक्ट फेदमी मल नहाल्नु होला। धन्यवाद।